होस्टल खोलिसकेपछि सामान पनि कर्णालीकै प्रयोग गर्नुहोला। म तपाईँलाई अनुरोध पनि गर्छु, सिमीको दाल, जुम्लाको मार्सी, फापर, कोदो, मकै, जौ, कागुनो लगायतको सामग्री चाहिँ होस्टलमा खपत गर्नुहोला। त्यसले गर्दा के हुन्छ भने त्यहाँ उत्पादन गरेको किसानले भोलि बेच्न पायो भने उसलाई काला पहाड काम गर्न जानु पर्दैन, हाम्रै देशमा स्वर्ग हुन्छ। त्यो काम चाहिँ गरिदिनु होला। म तपाईँलाई यो अपिल पनि गर्न चाहन्छु। र साथसाथै अब स्याउको सिजन हुने बेला भयो, स्याउ आयो भने होस्टलमा पनि राखिदिनु होला है। अहिले अब आँपको सिजन छ, हामी सबै नेपालीलाई हामीले अपिल गरेका छौँ, यो वर्ष आँप नेपालमा उत्पादन भएको, विशेष गरेर तराईको लाहान, सिराहा, सप्तरी, झापा, मोरङ, सुनसरी, नेपालगञ्ज, बाँके, बर्दिया, रौतहट, बारा, पर्सा, चितवन लगायतको ठाउँहरूमा अहिले आँपको सिजन छ। यति ठाउँमा आज म भन्न चाहन्छु, अहिले आज घरमा गएर तपाईँले आँप किन्न लाग्नुभयो भने केही नगर्नु, दोकानदारलाई सोध्नु यो आँप नेपालको हो कि भारतको हो भनेर सोध्नु। नेपालको भए किनेर लिनु, विदेशी भएपछि नकिनिदिनु। यति पनि गर्नुभयो भने यो किसानका लागि ठुलो राहत हुन्छ।